2052-53 सालतिर, आजभन्दा झन्डै 28-30 वर्ष पहिलेको कुराको याद आयो। त्यो बेला अहिले जस्तो हुन्न थियो। अहिले तालिम सञ्चालन गर्न पनि गाह्रो छ। त्यो बेला चाहिँ तालिममा सहभागी भइदिए बापत खाना पनि पाइन्थ्यो, सुत्ने होटल पनि पाइन्थ्यो र अझ भएन भनेर अलिअलि भत्ता पनि पाइन्थ्यो, होइन? त्यो बेला तालिमको त्यस्तो आकर्षण थियो। हामी तालिममा सहभागी थियौँ, कतिजना 21-22 जना। त्यो बेलामा विपुल पोखरेल, अहिले जो पत्रकार महासङ्घको निवर्तमान अध्यक्ष, केन्द्रीय अध्यक्ष भएर हामी सँगै बाहिर निस्क्यौँ, निवर्तमान भएका छौँ। म उपाध्यक्ष भएँ, उहाँ अध्यक्ष। सुदीप गौतम लगायत का साथीहरू थियौँ। हामी 21 जना थियौँ। त्यो मध्येमा 21 जनामा लगभग 10 जना हामी लामो समय पत्रकारिता गऱ्यौँ है। त्यो तालिमको 15 दिनको थियो, आवाससहितको, बस्ने खाने भत्ता सुविधासहितको। र त्यो बेला हामीसँग तालिम गर्ने सामग्री के हुन्थ्यो भने जम्मा एउटा पेन र कागज, कापी र पेन। त्यो बाहेक हामीसँग केही साधन थिएन। हामीले त्यही हो, फोटो खिच्ने पनि कसै कसैको सहभागीहरू त होइन, आयोजक मध्येकै साथीहरूको यासिका क्यामेरा भन्ने, यासिका क्यामेरा कतिले तपाईँहरूले त खै देख्नु पनि भएको छैन क्या, यासिका क्यामेरा भन्ने हुन्थ्यो, रिल हाल्नेवाला त्यो हुन्थ्यो। त्यसले हामीले काम चलाएको हो त्यो बेला, हामी फिल्डमा जाने बेला। र त्यो तालिम ल्याइसकेपछि मेरो के हुन्थ्यो भने अक्षर चाहिँ एकदम राम्रो हुने, हिज्जे पनि राम्रो हुने, टाइप गरे जस्तो अक्षर हुने भावनाले मैले युगबोधमा, अब दाङमा पत्रिका भनेकै युगबोध मात्र थियो फेरि, होइन? युगबोध र गाउँघर भन्ने थियो। अनि त्यहाँ छाप्यो भने समाचार, नत्र नसमाचार, त्यस्तो अवस्था थियो। र मैले चाहिँ एउटा लेख लेखेँ, सुरुमा लेख लेखेँ, अनि त्यो मैले युगबोधमा पठाएँ। र मेरो अक्षर राम्रो भए हुनाले, हिज्जे राम्रो भए हुनाले त्यो पहिलोचोटि नै प्रकाशित भयो। त्यसपछि म चाहिँ अहिले यहाँ म्याडम हुनुहुन्छ लक्ष्मी आचार्य, उहाँको श्रीमान प्रताप रेग्मी सर, उहाँको आँखामा पर्न सफल भइएछ। अनि त्यहीँ जागिरी भयो। त्यहीँबाट पत्रकारिता एकदमै व्यावसायिक रूपमा पत्रकारितातर्फ लामो समय पत्रकारिता गरियो। अब मैले कुरा गर्न खोजेको के भने, अब तालिम 2 दिनको भए पनि 3 दिनको भए पनि त्यो एकदमै सफल हुने या असफल हुने तपाईँहरूमा निर्भर हुने कुरा हो। अब तालिम त के हुन्छ भने 5 दिन होला या 7 दिन होला या 3 दिन होला, प्रशिक्षकज्यूहरूले सामान्य रूपमा यो यसो हो है भनेर जानुहुन्छ। त्यसपछि त्यसलाई व्यवहारमा उतार्ने र त्यो फिल्डमा आफूलाई दक्ष बनाउने, जानकार बनाउने, अध्ययन गर्ने, खोज गर्ने काम चाहिँ सहभागीकै हुन्छ, तपाईँहरूकै हुन्छ। किनभने हामी पनि 21 जना थियौँ, 22 जना थियौँ, तर हामी 10 जना चाहिँ हामी पत्रकारिता फिल्डमै बसेर ज्यान पाल्यौँ, अहिलेसम्म गुजारा चलाएर यहाँसम्म आइपुगेका छौँ। त्यो एकदमै त्यसको रेट चाहिँ, सफलताको रेट चाहिँ त्यो राम्रो हो अरे। 21-20 जनामा 10 जनाले नेपालको पत्रकारितामा नै राम्रो काम गऱ्यौँ। हामी कोही अध्यक्ष भयौँ, नेपाल पत्रकार महासङ्घ जुन नेपालको छाता सङ्गठन हो पत्रकारहरूको, त्यसको नै अध्यक्ष नेतृत्व लिन सफल भयौँ। त्यो पनि एउटा उदाहरणीय कुरा हो भन्ने मलाई लाग्छ। र हाम्रो जमानामा के थियो भने हामीले कागज र पेनको आधारमा हामीले पत्रकारिता गऱ्यौँ र अगाडि बढ्यौँ। त्यति बेला अझै हाम्रो गुरुजीहरूको छपाई के हुन्थ्यो भने पहिलेको जमानामा तपाईँहरूले लेटर प्रेस भन्ने तपाईँहरूले कतिले थाहा पाउनु भएको छ, त्यो लेटर प्रेसमा एक एकवटा अक्षरहरू क, कोलाहल लेख्नु पर्यो भने क खोज्नु पर्यो, त्यसपछि ओ को मात्रा खोज्नु पर्यो, त्यसपछि फेरि ल खोज्नु पर्यो, आको मात्रा खोज्नु पर्यो, त्यसपछि ह खोज्नु पर्यो, अनि ल खोज्नु पर्यो। त्यो विभिन्न यस्तो गरेका केसहरू हुन्थे, त्यसमा एक एकवटा अक्षरहरू मात्राहरू हुन्थे र त्यसलाई हामीले जोडेर त्यो लेख्थ्यौँ। भनेपछि एउटा समाचार लेख्न, एउटा पत्रिका पुरा गर्न झन् कति समय लाग्थ्यो होला, अब हामी अन्दाज गर्न सक्छौँ।
हाम्रा पुर्खाले त्यति मेहनत गरेर पनि किताब निकाले, पत्रकारिता गरे, पत्रकारितामा एकदम अब्बल बने र देश विदेशमा चर्चित पनि बने। अब हाम्रो पुस्तासम्ममा आइपुग्दाखेरि अलिअलि हामीले चाहिँ सुरुवातमा, अब हामी अहिले हाम्रो पत्रकारिताको झन्डै उत्तरार्धमा छौँ भन्दा पनि हुन्छ कि, त्यस कारणले हामीले सुरुवातमा त्यो लेटर पेज चाहिँ अलिअलि भेटायौँ, देख्ने अवसरसम्म मिल्यो, अनि त्यो छाप्ने चाहिँ प्रेस। त्यसपछि अहिले हाम्रै पालामा के भयो भने प्रविधिको विकास क्रमशः हुँदै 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 गएर अहिले हामी कम्प्युटरमा आयौँ, कम्प्युटरमा समाचार लेख्न थाल्यौँ। त्यसपछि त्यो अफसेटमा छापिन थाले पत्र पत्रिकाहरू। यो मैले तपाईँहरूलाई किन भन्दैछु भने अलिकति पछाडिबाट अहिलेको जुन हामी आजदेखि हामीले जुन तालिम गर्दैछौँ त्यहाँ जोडिनको लागि मैले त्यो पुरानो कुराहरू गरिराखेको छु। यसरी सान हुने समय आयो एकताका, कम्प्युटरमा टाइप गरेको, अनि कम्प्युटरमा हामीले छुन यो चप्पल लाएर त्यो कम्प्युटरवाला कोठामा जान दिन्न थिए होइन, चुरोट खाने पनि त्यहाँ पाइन्न थियो, त्यस्तो प्रतिबन्ध हुन्थ्यो, एकदम सफा हुनु पऱ्यो। त्यहाँ गएर हामीले त्यो कम्पोज गराउँथ्यौँ, टाइप गर्ने मान्छे एकदम सीमित मात्रामा हुन्थ्यो र हामीले त्योबाट अफसेटमा पत्रिका छापेको भनेको एकदम शानको विषय हुन्थ्यो। र पत्रिकामा आफ्नो नाम बाइलाइनमा समाचार आएको भने पनि एकदम ठुलो कुरा हुन्थ्यो। कतै मेरो अब समाचार पठाएँ मैले भनेर त्यो आउँथ्यो नि, त्यो आएर यसो दुई चार बजारमा यसो चोक चोकमा यसो हल्लिन मन लाग्थ्यो, अनि लगेर चाहिँ यति पेज हेर्न भनेर त्यो आफ्नो नाम हेरोस् भनेर होइन, बढ्दै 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 गयो। अनि मैले नै अनुभव गरेको युगमा हामीहरू चोरेर कम्प्युटर सिक्थ्यौँ कि होइन। अब हामी कम्प्युटर छ अब चलाउन दिन्नन् भन्नेतिर ध्यान भएन कि चोरेरै भए पनि सिक्ने भन्ने भयो होइन। हामीले मैले कम्प्युटरको सी पनि सिकेँ होइन इन्स्टिट्युटमा गएर होइन। कम्प्युटरमा गयो अनि अब प्रताप सर सधैँ त्यहाँ पाउने कुरा भएन, हामीले चाहिँ पट्ट कम्प्युटर अन गऱ्यौँ। अनि अब त्यो टाइपशाला भन्थे, टाइपशाला फटाफट फटाफट हान्न थालेको। अनि केएल पीडित र म थियौँ र उहाँले चाहिँ के गर्नु थाल्नुभएछ भने सिधै पेज मेकर खोलेर केएल पीडित उदय जिएम यस्तै के आउँछ मनमा होइन, त्यो हान्न थाल्नुभएछ। अनि मभन्दा छिटो उहाँले अक्षर बनाउन थाल्नुभयो। अनि के हो यस्तो भने त म टाइपशालामा अड्किराखेको छु, उहाँ चाहिँ सिधै प्र्याक्टिकलमा जानुभएछ कि। अनि त्यसपछि अच्छा यस्तो पो रहेछ भनेर म पनि सिधै त्यो खोलेर पेज मेकर खोलेर त्यहीँ सिक्न थालेँ। त्यसै गर्दै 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 चोर्दै सिक्दै अनि प्रताप सर कहीँबाट गरेको या खासो खुसो गरेको झ्याप्प बन्द कम्प्युटर बन्द गरेर भाग्यो होइन, अरू अरू काम गरिरहेको जस्तो गर्थ्यौँ होइन। अब त्यो मैले उहाँलाई पनि अझैसम्म पनि भनेको छैन, त्यो अब भएको यहाँ भएको भए सुन्नुहुन्थ्यो होला होइन। अब त्यसरी पनि हामीले सिक्यौँ, चोरेर कम्प्युटर सिक्यौँ होइन। अनि हामी आफै कम्प्युटर चलाउने, टाइप गर्ने अनि पत्रिका सेटअप गर्ने तिनी पनि सिक्न सफल भयौँ। त्यसपछि क्रमशः यो बढ्ने क्रममा के भइदियो भन्नुहुन्छ भने बनाउनुहुन्छ, हामीले चाहिँ गाली खानु पर्थ्यो। हेर्नुहोस्, कम्प्युटरमा पनि कहीँ समाचार बन्छ, कम्प्युटरमा नलेख्नुहोस्, हातले लेख्नुहोस्। अनि हातले लेखेर फेरि त्यो आफैले लेखेर फेरि टाइप गर्नुपर्छ, जाँगर नलागी नलागी। हेर्नुहोस्, अब त्यो क्रमसँग बढ्दै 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 अहिले तपाईँहरूसँग के छ भने अहिले तालिममा तपाईँहरू सहभागी सबै हुनुहुन्छ, उस्तै गरी आइफोन होला, नभए पनि अलिकति राम्रो क्यामेरा त होला, क्यामेरावाला मोबाइल होइन। अनि तपाईँको सबैको हातमा छन् के प्रविधि यति विकास गर्यो प्रविधिले, अनि सँगै आएको इन्टरनेट, प्रविधि र इन्टरनेटको यो जुन संयोजन भयो, यसले हाम्रो पत्रकारितालाई एकदम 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 सजिलो र सरल बनाइदियो। तर सँगसँगै यति अप्ठ्यारो बनाइदियो, यति अप्ठ्यारो बनाइदियो कि अब पुराना सबै पत्रकार साथीहरू आउटडेटेड भएर जानुपर्ने अवस्थासम्म पनि पुर्याइदिएछ। यो सजिलो यस मानेमा भयो कि हामीसँग सबै उपकरणहरू सजिलै तपाईँ हाम्रो गोजीमा छन्।
अप्ठ्यारो यस मानेमा भइदियो कि यसले एउटा त कम्पिटिसन बढायो होइन। पत्रिकाले यहाँनिर एउटा एक्सिडेन्ट तुलसीपुर चोकमा के लेख्यो त पत्रिकाले भनेर। तर अहिले के भयो भने तपाईँ अहिले नै गएर तपाईँले खिचेर अहिले नै हालिहाल्नुहुन्छ, अनि भोलि निस्किने पत्रिकाले के लेख्ने हो अब होइन? लेखिहाले पनि त्यो कसले पढ्ने हो, हिजै थाहा पाइसकेको छ मान्छेले। त्यस कारणले पत्रकारिता के हुनु पर्यो भने प्रिन्ट मिडियाहरूलाई अप्ठ्यारो के भयो भने भोलिको समाचार अलिक गहन हुनुपर्छ, त्यही विषयमा भए पनि घटना कसरी घट्यो, त्यो मान्छेको लाइसेन्स थियो कि थिएन, अनि त्यसमा दोषी को हो भनेर अलिकति डिटेलली जान सक्यो भने भोलिको समाचार पत्र पनि आजको दुर्घटनाको बारेमा पढ्न सक्छन्। तर जे थियो त्यो त तपाईँ हालिहाल्नुभयो, त्यहाँ वरिपरि जो जो थिए सबैले फोटो खिचे, आज यति दुर्घटना भयो भनेर, चोकमा दुर्घटना भयो भनेर हालिदिइहाले। तर हामीले पत्रकारहरूले खोज्ने के हो भने त्यो दुर्घटना किन भयो, कति बजे भयो, त्योसँग लाइसेन्स थियो कि थिएन, दुर्घटनाको कारण के हो, मापसे गरेको थियो कि होइन, रङ साइडमा आएको थियो कि, अलिकति खोजपूर्ण तपाईँहरूको भयो भने भोलिको पत्रिका पनि पढ्छ र केही समयपछि लेखे पनि मान्छेले पढ्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू अहिले मैले जोड्न खोजेको के थियो भने हाम्रो प्रिन्ट पत्रकारिताबाट अहिलेको डिजिटल पत्रकारितासम्म तपाईँ अहिलेको युग आइसकेको छ। तपाईँहरू हेर्नुहुन्छ कान्तिपुरले धेरै पत्रकार साथीहरू पत्रकारहरू निकाल्दैछ भन्ने समाचार आइराखेका छन्, पहिले पनि धेरैपल्ट निकालिसकेका छ। त्यस्तै ठुला मिडियाहरू जो देशभरि 75वटै जिल्ला 77वटै जिल्लामा आफ्ना रिपोर्टरहरू राख्थे, त्यो अब कटाउँदै जान थालेका छन् र उनीहरू पनि क्रमशः क्रमशः आफूलाई प्रिन्ट मिडियाबाट डिजिटल मिडियातिर रूपान्तरण गरिराखेका छन्। र मेन जनशक्ति श्रम जे हो त्यो अब प्रिन्ट डिजिटल मिडियातर्फ लगाउन थालेका छन्। अहिले तपाईँहरू हेर्नुहोस्, प्रिन्ट मिडिया नभएका अनलाइन खबर छ, रातो पार्टी छ, सेतो पार्टी छ, यिनी न्युज पोर्टलहरू यस्तो बनिसके कि अहिले देशै हल्लाउन सक्छन् ती मिडियाहरूले। र अहिलेको जमानामा तपाईँहरू आउनु भएको छ, सिक्ने हुटहुटीको साथ आउनु भएको छ र सक्षम प्रशिक्षकहरू पनि हुनुहुन्छ। मुख्य गरेर डिजिटल पत्रकारिता मल्टिमिडियामा तपाईँहरूसँग एउटा मोबाइल छ, मोबाइल छ भने तपाईँहरूसँग सब छ के, तपाईँहरूले सब गर्न सक्नुहुन्छ। जसरी तपाईँसँग मोबाइलमै घडी छ, मोबाइलमै क्यामेरा छ, मोबाइलमै क्यालेन्डर छ, मोबाइलमै अब फोन गर्न सक्ने ऊ छ, नेट छ, अनि त्यही एडिट गर्ने सफ्टवेयरहरू छन्। तपाईँको हातमा एउटा मोबाइल छ, सब छ, तर त्यसलाई कसरी गर्ने त? सबै चिज भएर त भएन। त्यसका लागि चाहिएको छ डिजिटल पत्रकारिता, मोबाइल जर्नालिजमको तपाईँहरूलाई अलिकति बाटो देखाउने। तपाईँहरू नयाँ हुनुहुन्छ भने एकदम अन्धकारमा हुनुहोला र के हो कसो हो भन्दै आउनुभएको होला। अलिअलि गरिराखेको साथीहरू हुनुहुन्छ भने तपाईँहरू जानेर आउनुहुन्छ। तालिम सिकेपछि अलिकति बाटो अलि छ्याङ्ग भयो कि जस्तो लाग्ला होइन, र त्यसलाई त्यो बाटोलाई खनेर राजमार्ग बनाउने, 4 लेन 4 लेन 8 लेनको बनाउने काम चाहिँ तपाईँहरूकै हो। तपाईँहरू बिना यो कार्यक्रम, यो तालिम सफल हुन सक्दैन। तपाईँहरू कति आफूलाई अध्ययनशील बनाउनुहुन्छ, कति मेहनती बनाउनुहुन्छ, कति यहाँ सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गर्ने प्रयास गर्नुहुन्छ र तपाईँहरूलाई सिकाएका कुराहरूलाई अझ फराकिलो बनाउँदै कसरी जानुहुन्छ, त्यसमा यो तालिमको सफलता र असफलता को भविष्य लुकेको छ। त्यस कारणले तपाईँहरू सबैले यतातर्फ ध्यान गर्नुहुनेछ। पक्कै पनि प्रशिक्षकहरूले त तपाईँहरूले यो यो गर्ने, यो नगर्ने भनेर अगाडि सामान्य बाटो देखाइदिने, यतै हो जाने, सोध्ने कुरा हुन्छ नि, फलानु ठाउँ जाने बाटो, रोल्पा जाने बाटो कहाँ हो हजुर भनेर तपाईँहरू कहीँनिर चोकमा सोध्नुभयो भने ऊ यता भएर यसरी गएर यसरी जानु होला भन्ने मात्रै हो प्रशिक्षकले। तपाईँहरू त्यहाँ पुग्ने, गन्तव्यमा पुग्ने तपाईँहरूको काम हो, तपाईँहरूको मेहनत हो, त्यसले नै तपाईँहरूको सफलता निर्धारण गर्नेछ भन्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँदै यहाँहरूको फेरि पनि सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। निवर्तमान नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय प्रचार विभागका सदस्य उदय जिएमज्यू। यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिन आदरणीय दाइ नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव मनकारी व्यक्तित्व सबिन पिरासेन दाइलाई म अनुरोध गर्दछु।
ल धन्यवाद कार्यक्रम सञ्चालक मित्र। मलाई एकदम छोटो।